अब यो जुन चाहिँ मेल फिमेलको जुन चाहिँ कन्सेप्ट छ होइन, अब यो तन्त्रमा आउँदाखेरि यो चेन्ज हुन्छ। अब म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु होइन, जस्तो कि म एउटा ल मानौँ I'm a female होइन, एउटा फिमेल प्र्याक्टिसनर हो अरे, केटी मान्छे। अब मलाई जस्तो कि अब एउटा वज्रयानको तन्त्रलाई हामीले साधनामा लिएर आएर चाहिँ अब मैले यता मेरो रातो बिन्दु होइन लाई छुट्टो एक्टिभेट गर्नुपर्ने छ अरे, यसलाई छुट्टो जागरण गर्नुपर्ने छ अरे होइन, अनि यो जुन चाहिँ सेतो बिन्दुलाई तल लिएर आउनुपर्ने छ। अब त्यसको बेला जस्तो कि अब कहिले कहिले कसै कुनै कुनै चाहिँ उयो के भन्छ, जस्तो कि अब मैले एउटा अलिकति साधनामा लागेको एउटा केटा मान्छेलाई मैले अब कुनै तन्त्रमा चाहिँ अब फेरि अनि यो शरीरको योग भनौँ न, अब यो किन हो भन्दा यति बेला चाहिँ अब डाकिनी चाहिँ म होइन फेरि, even though I'm a female होइन, अब that male become a डाकिनी।
ए।
तपाईँ बुझ्नु भइरहेछ? यसो डाकिनी भन्दाखेरि हाम्रो दिमागभित्र फिमेलको कुरा आएर चाहिँ that's not really about the female.
झन् इन्ट्रेस्टिङ कुरा आएको यो त।
हो, यो अब यो के हुन्छ भन्दाखेरि अब कसले जुन चाहिँ एक्टिभेट गर्छ, जुन चाहिँ पार्टनर भनौँ न होइन, the partner is डाकिनी, it's nothing to do with the male and female होइन। यसले गर्दाखेरि अब यो तर यो अब कहिले एप्लाई गर्ने भन्ने फेरि वज्रयानको तन्त्रभित्र होइन, जब तपाईँले चित्तको स्वभावको दर्शन पाइसकेको हुन्छ र अनि अब कुनै मैले भन्ने नादीहरू होइन, भित्र चक्रहरू खोल्नुपर्ने हुन्छ, यो बेसमा चाहिँ यसलाई चाहिँ एप्लाई गर्छ। अब तपाईँले चित्तको स्वभावको यता के भन्छ अब शून्यताको दर्शनै छैन भने चाहिँ अब यस्तो क्रियाहरू साधनाहरू गर्नु मिल्दैन। यो गऱ्यो भने चाहिँ फेरि यो हाम्रो राग द्वेषतिर फेरि होइन डिजायरतिर गएर झन् संसारभित्र जाने यो के भन्छ सम्भावना धेरै हुन्छ होइन।
हजुर।